भर्खरै पूजा गरेर यहाँ म जस्ट बसिरहेँ, आएर यहाँ बसिरहेको थिएँ। अनि यहाँ चाहिँ के Hey guys, welcome to my new vlog. त गाइज, अहिले त म स्कुलदेखि आइसकेको छु। अब फेरि स्कुल जानुपर्छ। अनि फेरि चाहिँ आज मलाई लेट पनि धेरै हुन्छ होला, किनकि म अहिलेसम्म खाना खाएको छुइनँ। आज 9 बजे बसाउँछ, 9 बजीसम्म मैले खाना खाएको छुइनँ। यसो 9 बज्न आँट्यो। मम्मी त यहाँ खाना पस्किँदै हुन्छ, आमाको लागि यहाँ खाना पस्किनु भएको छ। नभए ल्याइदिनुहुन्छ, उहाँदेखि ल्याइदिनुहुन्छ मेरो लागि। अब त यहाँ बस्छु अनि मम्मीले ल्याइदिन्छ खाना, अनि यहाँ खान्छु। अहिले त मम्मीले मलाई यहाँ मुखमा कुवाप कुवापै खुवाइदिँदै हुन्छ। मामुले टमी नक्कले त उहाँदेखि मलाई हेरिरहेको छ खाएको।
सासै फेर्न गाह्रो भइरहेछ।
ऊ हेरेको हेर न हेरेको। खाएको खाना यहाँ राखेको छ नि, त्यहाँ मेरो काखमा सुतिरहेको छ यो बुन्डे। गाइस, जस्ट स्कुलबाट म आइसकेको छु। अनि यहाँ आउने बित्तिकै के हेर्नु पर्दैछ, बालबच्चाहरू त यहाँतिर हेर्न सक्नुहुन्छ। अनि यहाँ पानी जमेको छ नि, त्यो पानी सबै पानीमा यो फुच्चीहरू त्यो पानीमा खेलिरहेछन्। कसो छोराहरू हो थाहा छैन। यहाँ खेलेको खेलेको छन्, खेलेको खेलेको यस्तो रमाइलो भइरहेको छ यिनीहरूलाई त, मजै मजा लाग्छ यिनीहरूको। बच्चाको जिन्दगीमा क्या मजा सकेकै छैन यार। बच्चामा जे पनि गरेको कसले पनि केही बोल्दैन यार। एकछिन बच्चा हेर्नुमा कति मजा आउँछ। म यस्तै बच्चा पाएँ भने पुरा दुनियाँ आफ्नो बनाइहाल्छु म बच्चा बनेको थियो भने। गाइस, अहिले त म आफ्नो त्यहाँ फुटबल खेलेर आइसकेको थिएँ। अन्त यहाँ मेरो एकदमै टाउको दुखिरहेछ, पुरा प्रेसर हाई हुन आँटेको भइरहेछ। अनि यहाँ टाउको दुखेर म चाहिँ यहाँ पुरा सुतिरहेको छु। अहिले चाहिँ अब होमवर्क पनि गर्नुपर्छ, होमवर्क पनि हुन्छ। अनि दादा त केही काम छैन, त्यसलाई त यहीँ बसिरहेछ, सुतिरहेछ उहाँतिर। म त के अहिले त मम्मी यहाँ रोटी पकाउँदै हुन्छ। हामी त मम्मी सबैजनालाई यहाँ रोटी पकाउँदै हुनुहुन्छ मम्मी चाहिँ, मेरो प्यारी मम्मीले। अनि तरकारी पनि पाकिसकेको छ मेरो।
आज बोडी।
बोडीको तरकारी,
गेडागुडी क्या बोडी।
बोडी गेडागुडीको। अनि गेडागुडीको तरकारी यहाँ छ। यहाँ दुध तताइराख्नु भएको छ मम्मीले। अनि यस्तो यस्तो छ। अनि बाबा त यहाँ खोर्सानी लिएर जानुभएको छ। अनि म चाहिँ यहाँ मम्मीसँग गफ गरेर बसिरहेको छु, मेरो प्यारी मामुसँग। मम्मी पहिले पाहाडमा यसरी बनाउनु हुँदैन थियो कि यस्तो चुल्होमा? पहिले के बनाउनुहुन्थ्यो? ए ग्यासमा हुनुहुन्थ्यो, ग्यासमा बनाउनु हुँदैन थियो पहिले?
दाउरामा।
दाउरामा होइन? अनि दाउराकै भित्र हालेर बनाउनुहुन्थ्यो?
माथि चुलो बनाउनु पर्छ है अब।
ल।
माथि चुलो बनाएर दाउरा बालेर दाउरामा पकाउनु पर्छ अब।
हस्।
सबै सामान एक सर माथि सामान लाने, टेबल सेबल पनि माथि लाने, कुर्सी टेबल, अनि माथि पकाउने, बिहान पनि बेलुका पनि माथि पकाएर खाने।
ल। अब त्यो रोटी कति बनाउनुहुन्छ त्यसको?
घाम लागेपछि चुलो बनाउने एउटा।
ल। रोटी पाक्दैछ, भट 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 भइरहेको।
भतभत गरेर पाक्छ रोटी।
कसरी पाक्छ? हामी
ऊ यसरी पाक्छ।
हो, फुलो त कसरी फुलो?
यसरी फुल्छ।
अब त साँझ परिसक्यो, अब त साँझ बत्ती बाल्नु पर्ने। अब साँझ बत्ती बाल्नको लागि माथि जानुपर्ने। आए म त आइपुगेँ यहाँतिर बत्ती बाल्न। ल लाइन त छैन त हौ, लाइन बिना बत्ती बाल्नु पर्ने। अब के अवस्था आइसकेको छ, भगवान्लाई लाइन बिना अवस्था बत्ती बाल्नु पर्ने। त्यहाँदेखि टर्च छ, टर्चदेखि बत्ती बालिहाल्छु। यहाँ भगवान् घरको मण्डप छ, यहाँ भगवान्लाई हामी राख्छौँ। अब यहाँ त्यहाँ पूजा गर्छौँ। दादा माता मम्मीसँग खेलिरहेछ। भर्खरै पूजा गरेर यहाँ म जस्ट बसिरहेँ, आएर यहाँ बसिरहेको थिएँ। त्यो कति भुकिरहेको छ हौ, कति भुक्छस् हँ, कति भुक्छस्? चुप। मम्मी त्यहाँ यहाँ छाल निकाल्दै हुन्छ। अनि दुध यसमा यहाँ भगवान्को लागि दुध हालिदिनुहुन्छ।
कचौराले त कचौराले न।
हस्, यहाँ मम्मी त यसमा छालिराख्नुहुन्छ। अनि यसदेखि घिउ बन्छ गाइज।
मजाले लाग्नै पाउँदैन।
किन मम्मी के भएर लागेन?
अब खाने बेला भइहाल्छ अनि कहाँ लाग्छ, भगवान्लाई भोग लगाएर खाने बेला हुन्छ।
औ ल, भगवान् दुध हाल्नु त म भगवान्लाई।
भगवान् यो राखिदे।
ल गाइज, यो राखिदिन्छु। योदेखि त घिउ बनाउनुहुन्छ मम्मीहरू। यसरी यहाँ घिउ छ नि, यो घिउ बनाउनुहुन्छ यसदेखि नै। युज भइरहेको हुन्छ, यसरी नै घिउ बनाउनु रहेछ नि हो।
भगवान्लाई भोग।
ए यहाँ त भगवान्लाई भोग लगाइसकेको छ।
डढो रोटी यता यसरी बोक्नुपर्छ, यहाँ कपमा बोक।
मलाई त केही थाहा नै छैन। अहिले यहाँ खाइरहेको थियौँ। अनि अचानक यहाँ प्लान बन्यो 2 PM लिएर आएर खाने भयो। अनि यहाँ त 2 PM लिएर आएर खाँदैछौँ। दा पनि खाँदैछ। यहाँ त तरकारीसँगै रोटी छ सबै। मम्मी पनि खाँदै हुन्छ, बाबाले खाएर जानु भइसक्यो, आमा पनि खाइसक्नु भयो। म त एकदम पिरो भएछ, पुरा मुखदेखि पसिना आउँदैछ, मुखदेखि पसिना आउँदैछ। बा मम्मीले बाबा यहाँ खुवाइदिनुहुन्छ। गाइस, जस्ट खाना खाएर यहाँ चाहिँ आएर बसिरहेको थिएँ, अनि फेरि पढाइ पनि गरिसकेँ हल्का फुल्का। सँगै बसिरहेको थिएँ, त्यहाँ म बसिरहेको छ। अब चाहिँ म सुत्छु। अनि हजुरलाई यो भिडियो कस्तो लाग्यो अलिकति कमेन्टमा भनिदिनु होला। अनि यो भिडियो मन पऱ्यो भने लाइक र सब्सक्राइब गरिदिनु होला। मिल्छु अर्को भिडियोमा, आजको लागि बाई बाई।